माननीय सभामुखज्यू, महामानव बीपी कोइरालाको 110औं जन्मजयन्तीको अवसरमा म महामानव बीपी कोइरालालाई सम्झन चाहन्छु। बीपीका उद्देश्यलाई जीवनभर पालना गर्न चाहन्छु। माननीय सभामुखज्यू, नजिकै आइराखेको हरितालिका तीजका अवसरमा हिन्दू महिलाहरू, सम्पूर्ण देशका महिलाहरू तीज पर्वको उपलक्ष्यमा शुभकामना, बधाई, सुस्वास्थ्य दिन चाहन्छु। माननीय सभामुखज्यू, मलाई त कस्तो लाग्न थाल्यो भनेपछि हामीले बजेट ल्याउँदाखेरि एउटा बजेट आयो, किताब आयो, हामीले पढ्यौँ, त्यसलाई पास नगरेर यो दलका लिडरहरू, संसदीय दलका लिडरहरू बसेर मैले सुने सडक र बिल्डिङको 30 लाखभन्दा माथि, अरूको 15 लाखसम्म पुर्याएपछि पास गर्ने, त्यसैका नाममा अनुसूची बनाउने भनेर फेरि पातलो किताब सबले हतार हतार गरेर छानेर छापेर यो हाउसमा पेस भयो। मैले त्यस्तो सुने त्यो दिनमा। त्यो अनुसार अहिले हेर्दै गइयो, करिब करिब 2 महिना जति भयो बजेट आएको, पास गरेको। त्यसको विषयमा दैलेख कृषि विकास कार्यालयले त्यहाँको स्थानीय पत्रिकामा, धमाका पत्रिकामा अस्ति 21 गते सूचीका बजेट अथवा किताबका बजेट 7 लाख 5 लाख हामीले जसरी विनियोजित गरेका छौँ त्यही अनुसार असोज 20 गतेभित्र एक महिनाभित्र यी प्रक्रिया पुर्याएर तपाईँ सम्झौता गर्न आउनुहोला भनेर छापेको छ। यदि त्यही छाप्नु थियो, त्यही रेटमुगा थियो भने हतार हतार गरेर यो पान्ना किन खर्च गऱ्यौँ हामीले? यो बनाउनु के जरुरी थियो? यो अनुसूची भनेको छ, यसको निस्के, यसको छापिया हुनाले मात्रै मैले कुरा गरेँ, अरू मन्त्रालयको त्यो कुरा आइपुगेको छैन। त्यसकारण हामीले गर्ने कुरामा त्यसैलाई पास गरे हुन्थ्यो नि। दलका लिडरहरू बसेर सम्झौता गर्नुभयो हो कि होइन कि? म गाउँमा जाँदा थालेँ, बजेट बिल्डिङको 30 लाख माथि, सडकको 30 लाख माथि, अरू 15 लाख सम्मको योजनाहरू प्रदेश सरकारबाट आउँछ। यिनका नाम तलमाथि मैले क ख ग भनेको थिएँ नि, जुन माइलो साइलो भनेर, त्यसरी पैसा हामीसँग छैन, तिनवटा योजना खपाएर 15 लाख पुग्छ भनेर भने हो। त्यसैले यी कुराहरू यस्तै गुमराह रहिराख्ने हो। हामीले जनतालाई सोधेको बेलामा हामीले के जवाब दिने? मैले 5 लाख परेको ठाउँमा तपाईँको खपिन्छ, अहिले ठेगान छैन, कुन योजना पर्छ म भन्दै जाने। सरकारी कार्यालयहरू, कर्णाली प्रदेशका कार्यालयले ओडाको सिपारी लिएर धमाधम सम्झौता गर्दै जाने हो भने एउटा कानको डाक्टर ल्याउनु पर्यो, हजुर यहाँ नजिकै राखिदिनु पर्यो, मुख्यमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय नजिक, कि मेरो कान अपरेसन गर्नु पर्यो कि यो सरकारको कान अपरेसन गर्नु पर्यो, कि मैले त्यो दिन सुन्न गल्ती गरेँ कि सरकारले भन्न गल्ती गर्यो। यो ढङ्गले मुख्य बजेट जनताको जीवनस्तर उठाउने कुरामा त हामी यसरी गुमराहमा छौँ मानिए भनेपछि कर्णालीका जनता, हुम्लाका जनता, वीरेन्द्रका जनता कति गुमराहमा छन्। त्यसैले मेरो सभामुखजीको मार्फत स्पष्ट स्पष्ट चाहिँ कुरा आउनु पर्यो। यही हो गर्ने भनेपछि त्यही कुरा हामी भन्दै जान्छौँ। यो होइन भन्नुहोस् त होइन भन्छौँ। दलका नेता, प्रतिपक्ष दलका नेता, सत्ता पक्षका दलका नेता र सरकार प्रमुख पनि यो मिटिङमा बसेर यसलाई ल्याएपछि मान्ने भनेर ताली पिटाएको हो नि।
हामी त अगाडि पनि ताली थियौँ। त्यसै सरकारले अर्को कुरा चाहिँ यहाँ माननीय सदस्यज्यूहरूले उठाएका कुराहरू सरकारको क्वालिटिभ छ। आज हाम्रो 35औं मिटिङ छ। हामीले कथा सुने जस्तो सुन्दै जाने, मन्त्रीजीले नि सरकारले पनि त्यस्तै सुन्दै जाने हो भने हामीले बोलेको अर्थ के छ? सरकारले नोट गरेर त्यसको फलो गर्नु पर्यो। के के यो सदनमा सरकारले ल्याएको छ, यो माननीय सदस्यहरूले बोलेको कुरा के हो, त्यो कुरा राज्यका प्रदेश सरकारका मन्त्रालयले कार्यान्वयन गर्नु पर्यो। मान्छे बगाएको छ भनेको छ, हिसाब छैन, बाँदरले खायो भने हिसाब छैन, बाटो छ भनेको छ छैन, सडक कहिले टेन्डर निक्छ भने 20 गते भन्नुभएको थियो मन्त्रीजीले होटसमा उठेर, त्यसको 20 दिनपछि निस्क्यो, 25 दिनपछि अस्ति भर्खर निस्किएको छ। अर्को डुङ्गेश्वरदेखि माथिल्लो डुङ्गेश्वरदेखि डुङ्गेश्वर गाउँपालिका जाने 10 मिनट बाटो कर्णाली प्रदेश सरकार र वर्ल्ड ब्याङ्कको एग्रिमेन्ट भएर काम सुरु भएको छ, बजेटमा पनि आएको छ। त्यसको अहिलेसम्म अत्तो पत्तो छैन। हामीले सजिलै जनताको जीवनस्तर उठाउने, अग्रगामी गर्ने, सुनको उसमा सिरानी बनाएर सुतेका छौँ। यही तरिकाले सुनको सिरानी हुँदैन हजुर। त्यसैले माननीय सभामुख मार्फत सरकार सदन गम्भीरतापूर्वक हुनु पर्यो। यदि होइन भनेपछि यस्तै तरिका यही सूची जस्तै आउने हो भने कि सरकारको कान चेक गर्नुहोस् कि मेरो कान चेक गर्नुहोस् भन्दै अबका दिनहरूमा सम्बन्धित मन्त्रालयका यी नोटहरूको टिप्ने यी कुराहरूको व्यवस्था सभामुख मार्फत सरकारलाई माग राख्न चाहन्छु। यसको एक हप्ता अगाडि दैलेख जिल्लाका पनि मकै बालीहरू केही त बाँदरले सकेका थिए, अलिअलि बचेको बँदेलले सकेका थिए, केही बाँदरले सकेका थिए, केही हावाहुरी आएर सारा सोत्तर पारेको छ। यो पनि भन्न कहाँ जाने हामी? त्यसैले यो सदन सभामुख मार्फत ती पीडित किसानहरूको बिउका लागि पनि सरकारले क्षतिपूर्तिको माग राख्न चाहन्छु। महामानव बीपी कोइरालालाई पुनः श्रद्धा सुमन दिन चाहन्छु। धन्यवाद। जय नेपाल।